सन्तोष सर, अहिले हाम्रो देश नेपालको कुरा नगरौँ होइन, विशेष गरेर हामी धरानकै सेरोफेरोको विषयवस्तुलाई मैले उत्थान गर्दैछु होइन।
हजुर हजुर।
अहिले पार्टीहरू होइन, तपाईँ नेकपा माओवादीको पार्टीको हुनुहुन्छ।
हो हो।
नेकपा माओवादी पार्टी चाहिँ अहिले तपाईँको भन्नुहुन्छ भने धरानमा कहाँ के कसो गरिरहेको छ भन्ने खालको जनतालाई त्यति थाहा छैन। मात्र सन्तोष सरले विभिन्न अभियानहरू चलाइरहनु भएको सरले गर्दाखेरि चाहिँ ल है माओवादी पनि छ रहेछ है, माओवादीले पनि केही न केही काम त गरिरहेको छ रहेछ भन्ने खालको चाहिँ धेरैले बुझेको मैले चाहिँ देखिरहेको छु होइन।
हजुर हजुर।
तपाईँले मात्रै चाहिँ धरानलाई चाहिँ नि विकास गर्न सक्नुहुन्न होइन, पार्टीलाई सिङ्गो चाहिँ अगाडि बढाउन सक्नुहुन्न, तपाईँभन्दा माथि लेभलमा पनि होला।
हो हो
उहाँहरूलाई साँच्चीकै भन्नुपर्दा जनताले अहिले चिनिरहेको अवस्था छैन, किनभने अहिलेको जनताहरू चाहिँ के सोच्छन् भन्दाखेरि समय सापेक्षिक होइन, समय कसरी बगिरहेको छ त्यो अनुसारको मात्रै अहिले चाहिँ फलो गरिरहेको हुन्छ।
हो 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 हो
उनीहरूले अब जस्तै के अरे लेनिनको, मार्क्सको समाजवाद के के वादहरू थुप्रै थियो नि पहिला होइन, त्योहरू सबै फेल भएको भनेर बुझेका छ जनताले।
हो हो हो।
अहिलेको जनताहरूले त के अरे बालेन भन्न थाल्यो, अनि मेयर हर्क साम्पाङको पनि हर्कपत भन्न थालिसके, अनि गोपी हमाल भन्न सके होइन, भन्न थालिसके। अनि अहिले चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर तपाईँको अभियान चाहिँ एउटा श्रमदानको अभियान पनि भएकोले गर्दा हो, माओवादीमा पनि सन्तोष सरहरू जस्तो नै सक्रिय रूपमा अन्य साथीहरू पनि अन्य नेताहरू पनि लागि पर्यो भने चाहिँ जनताले पक्कै पनि 84 सम्ममा चाहिँ केही साथ देला कि भन्ने खालको सुनिन्छ होइन, बजारतिर होइन, मासमा त्यसरी सुनिन्छ।
हो। हो।
तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ र तपाईँको नेतृत्व पङ्क्तिले चाहिँ के गर्नु पर्ला जनताको मन जित्नको लागि, जनमुखी काम गर्नको लागि?
हजुर, पहिलो कुरा चाहिँ धरानका गतिविधिहरू, धरानका प्रमुखले जुन तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ, कतिपय कुराहरूमा मेरो धेरै उहाँसँग पनि सहकार्य गरेर अगाडि बढेको कारणले उहाँ।
सर, अहिले हाम्रो देश नेपालमा, हाम्रो देश कृषि प्रधान देश भए तापनि हाम्रो देशको विभिन्न जिल्ला विभिन्न ठाउँमा चाहिँ अहिले कृषिलाई चाहिँ धेरैले नै उपयोग गर्न छोडिसकेको बेलामा तपाईँहरूको जुन विशेष गरेर तपाईँको टिम अनि तपाईँलाई चाहिँ कसरी चाहिँ उत्पादन गर्नुपर्छ भन्ने खालको चाहिँ कसरी तपाईँमा चाहिँ पलायो अथवा तपाईँलाई लाग्यो कि उत्पादनबाट मात्रै अब हाम्रो देशमा चाहिँ विकास हुन्छ, जनताहरूलाई चाहिँ हामीले उत्पादन क्षेत्रबाट मात्रै चाहिँ विकास गर्न सकिन्छ अथवा समृद्धि बनाउन सकिन्छ भन्ने खालको चाहिँ तपाईँमा कसरी आयो?
अब यो चाहिँ नेपाल आफै कृषि प्रधान देश हो र नेपालमा चाहिँ
हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म सुनसरीको रामधुनी 7 मा आइसकेको छु र आज चाहिँ म यहाँ किन आएँ भन्नको लागि चाहिँ म एकछिन पछाडि म तपाईँहरूलाई जानकारी गराउनेछु। र हाम्रो यहाँनिर चाहिँ एकदमै धरानमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ उहाँले चाहिँ आफ्नो कामबाट नै प्रमाणित गरिसक्नु भएको छ भने अहिले चाहिँ उहाँ चाहिँ यहाँनिर रामधुनीमा आउनुभएको छ। किन आउनुभएको छ सबै कुरा चाहिँ उहाँले खोल्नुहुनेछ भन्दै म उहाँलाई चाहिँ फ्रेममा ल्याउँदैछु। स्वागत छ सर तपाईँलाई, तपाईँको परिचयबाट सुरु गरौँ।
तपाईँलाई धन्यवाद। चाहिँ नेकपा माओवादी केन्द्र धरान 19 ले उत्पादनसँग जोडिने भनेर रामधुनी चाहिँ नगरपालिका वार्ड नम्बर 7 यो रानी पोखरी एरियामा जस्तै हामीले 10 बिघा जति खेती चाहिँ लिएर यहाँनिर धान रोपेर अगाडि बढिरहेका छौँ। त्यसो भएकाले हामी यहाँ आएका छौँ। नेकपा माओवादी केन्द्र धरान 19 ले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर हामीले सरसफाइ अभियान अब जति 104 हप्ता पुर्यायौँ, 105 हप्ता 2 वर्ष पुग्दैछ। त्यस्तै अब हामीले चाहिँ तपाईँले त पर नगरकोट धरान 11 को पनि कभर गर्नुभएको छ। त्यहाँ हामी 54 हप्ता चाहिँ त्यहाँनिर श्रम अभियान सञ्चालन गरेर त्यहाँ पनि हामीले अगाडि बढाइरहेका छौँ। यस्ता विविध गतिविधिहरू हामी गरिरहेका छौँ। यो धानको चाहिँ के कस्तो भयो त, गोड्ने बेला भयो। अब तपाईँ मिडियाहरूलाई पनि एकपल्ट एक ढङ्गले चाहिँ चासो व्यक्त गरिराख्नु थियो मोहनजीले, लु तपाईँहरू जानुभयो भने मलाई पनि लिएर आउनुहोस् है भनेर भन्नुभएको थियो। त्यसका साथ तपाईँ कोकाको मित्र पनि आउनुभयो, तपाईँलाई पनि यहाँ स्वागत छ। यसरी हामी आएका छौँ।
सर, अहिले हाम्रो देश नेपालमा, हाम्रो देश कृषि प्रधान देश भए तापनि हाम्रो देशको विभिन्न जिल्ला विभिन्न ठाउँमा चाहिँ अहिले कृषिलाई चाहिँ धेरैले नै उपयोग गर्न छोडिसकेको बेलामा तपाईँहरूको जुन विशेष गरेर तपाईँको टिम अनि तपाईँलाई चाहिँ कसरी चाहिँ उत्पादन गर्नुपर्छ भन्ने खालको चाहिँ कसरी तपाईँमा चाहिँ पलायो अथवा तपाईँलाई लाग्यो कि उत्पादनबाट मात्रै अब हाम्रो देशमा चाहिँ विकास हुन्छ, जनताहरूलाई चाहिँ हामीले उत्पादन क्षेत्रबाट मात्रै चाहिँ विकास गर्न सकिन्छ अथवा समृद्धि बनाउन सकिन्छ भन्ने खालको चाहिँ तपाईँमा कसरी आयो?
अब यो चाहिँ नेपाल आफै कृषि प्रधान देश हो र नेपालमा चाहिँ कृषि प्रधान देश भइसके पनि कृषिलाई राज्य पक्षबाट र चाहिँ जनताको पक्षबाट प्राथमिकता दिएर यसलाई चाहिँ अलिकति उत्पादनसँग जोड दिनुपर्छ भन्ने सिलसिलाबाट नआइसकेपछि हामीले धान उत्पादन, मकै उत्पादन, कोदो उत्पादन, कृषि उत्पादनमा अलिक हेला हिंसा भएको परिस्थिति बुझेर देखेर हामीले यसो गर्नु हुँदैन। पार्टी सञ्चालन गर्दा पनि कृषिलाई केन्द्रमा राखेर, उत्पादनलाई केन्द्रमा राखेर होइन, अब यो चाहिँ हामीले अगाडि बढ्यौँ भने हाम्रो देशको चाहिँ समृद्धि, आर्थिक समृद्धिको कुरा हरेक किसिमबाट समाजलाई यो चाहिँ देशलाई अगाडि बढाउनका लागि कृषिसँग जोडिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता म पहिल्यैदेखि बोकेको मान्छे र हाम्रो टिममा पनि धेरै बोकेका मान्छेहरू त्यहाँ छन्। त्यसो भएको कारणले हामीले यो कृषि उत्पादन यहाँबाट सुरु गऱ्यौँ। यहाँनिर चाहिँ बाँझो जमिन चाहिँ 10 बिघा जति खाली छ भनेर त्यसरी अगाडि बढिसकेपछि चाहिँ हामीले यो चाहिँ असार जेठमै हामीले त्यो चाल पाइसकेपछि हामीले कृषि उत्पादन सुरु गऱ्यौँ। त्यसो गर्दाखेरि अर्को कुरा फेरि समाजमा भएका राजनीतिक पार्टीले नै देश हाँक्ने हो, नेतृत्व नै राजनीतिक पार्टीहरूका हुन्, उनीहरू नै चाहिँ अब कृषि उत्पादनसँग टाढिनु थाल्यो भनेदेखि चाहिँ यो देशको समृद्धि चाहिँ अगाडि बढ्छ, यो देशलाई विकास गर्न सकिन्छ, कृषिलाई हेला हिंसा गरेर भन्ने चाहिँ त्यो चाहिँ दुर्भाग्य हुन्छ। त्यसले गर्दाखेरि हामी समाजको नेतृत्व गर्ने, विभिन्न ठाउँमा सरसफाइ अभियान चलाउने, सचेतना अभियान चलाउने, त्यति मात्र नभएर चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा एउटा चाहिँ फरक एउटा चाहिँ सचेत ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, हामीहरूले यो कृषि उत्पादन पनि फरक ढङ्गले सञ्चालन गरेर लैजाउँ। यो तरिकाले चाहिँ राजनीतिक पार्टीका नेता नेतृत्वले गरेका छैनन्। धरानको सन्दर्भबाट हामी सुरु गरौँ भनेर हामीले चाहिँ यो कृषि कर्म 10 बिघा जग्गा लिजमा लिएर यो हामीले अहिले अगाडि बढाइरहेका छौँ।
सन्तोष सर, अहिले हाम्रो देश नेपालको कुरा नगरौँ होइन, विशेष गरेर हामी धरानकै सेरोफेरोको विषयवस्तुलाई मैले उत्थान गर्दैछु होइन।
हजुर हजुर,
अहिले पार्टीहरू होइन, तपाईँ नेकपा माओवादीको पार्टीको हुनुहुन्छ।
हो हो,
नेकपा माओवादी पार्टी चाहिँ अहिले तपाईँको भन्नुहुन्छ भने धरानमा कहाँ के कसो गरिरहेको छ भन्ने खालको जनतालाई त्यति थाहा छैन। मात्र सन्तोष सरले विभिन्न अभियानहरू चलाइरहनु भएको सरले गर्दाखेरि चाहिँ ल है माओवादी पनि छ रहेछ है, माओवादीले पनि केही न केही काम त गरिरहेको छ रहेछ भन्ने खालको चाहिँ धेरैले बुझेको मैले चाहिँ देखिरहेको छु होइन।
हजुर हजुर,
तपाईँले मात्रै चाहिँ धरानलाई चाहिँ नि विकास गर्न सक्नुहुन्न होइन, पार्टीलाई सिङ्गो चाहिँ अगाडि बढाउन सक्नुहुन्न, तपाईँभन्दा माथि लेभलमा पनि होला।
हो हो
उहाँहरूलाई साँच्चीकै भन्नुपर्दा जनताले अहिले चिनिरहेको अवस्था छैन, किनभने अहिलेको जनताहरू चाहिँ के सोच्छन् भन्दाखेरि समय सापेक्षिक होइन, समय कसरी बगिरहेको छ त्यो अनुसारको मात्रै अहिले चाहिँ फलो गरिरहेको हुन्छ।
हो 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 हो
उनीहरूले अब जस्तै के अरे लेनिनको, मार्क्सको समाजवाद के के वादहरू थुप्रै थियो नि पहिला होइन, त्योहरू सबै फेल भएको भनेर बुझेका छ जनताले।
हो हो हो,
अहिलेको जनताहरूले त के अरे बालेन भन्न थाल्यो, अनि मेयर हर्क साम्पाङको पनि हर्कपत भन्न थालिसके, अनि गोपी हमाल भन्न सके होइन, भन्न थालिसके। अनि अहिले चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर तपाईँको अभियान चाहिँ एउटा श्रमदानको अभियान पनि भएकोले गर्दा हो, माओवादीमा पनि सन्तोष सरहरू जस्तो नै सक्रिय रूपमा अन्य साथीहरू पनि अन्य नेताहरू पनि लागि पर्यो भने चाहिँ जनताले पक्कै पनि 84 सम्ममा चाहिँ केही साथ देला कि भन्ने खालको सुनिन्छ होइन, बजारतिर होइन, मासमा त्यसरी सुनिन्छ। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ र तपाईँको नेतृत्व पङ्क्तिले चाहिँ के गर्नु पर्ला जनताको मन जित्नको लागि, जनमुखी काम गर्नको लागि?
हजुर, पहिलो कुरा चाहिँ धरानका गतिविधिहरू, धरानका प्रमुखले जुन तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ, कतिपय कुराहरूमा मेरो धेरै उहाँसँग पनि सहकार्य गरेर अगाडि बढेको कारणले उहाँको श्रम अभियानहरूमा म आफै पनि 12-15 पल्ट सहभागी भएको हिसाबले नगरकोटमा मेरो टोलमा मैले पनि 54 55 53 54 पल्ट चाहिँ त्यहाँ सरसफाइ अभियान, तार जाली लगाउने अभियान, त्यति मात्र नभए बाटो खोल्ने अभियान, बान्डा नगरकोट बाटो खोल्ने अभियान, त्यति मात्र नभएर चाहिँ कोखामा खानेपानीको पाइप विस्तार अभियान, त्यति मात्र नभएर वृक्षारोपण अभियान, माथि श्रम संस्कृत पार्क जोगाउने अभियान, त्यति मात्र नभएर ट्याङ्की बनाउने अभियान चाहिँ उता बेसार फ्याक्ट्रीमा चाहिँ अब बेसार फ्याक्ट्री भवन बनाउँदा मिसगिटीहरू चाहिँ कलेक्सन, ढुङ्गाहरू कलेक्सन गर्ने अभियानमा सन्तोष लिम्बूको टोली पनि पार्टीमै रहेर पनि सरसहयोग गरेको गएको हिसाबले गर्दा धरानका मेयरले गरेका कतिपय धेरै कामहरूमा मेरो पनि सहभागिता छ, मेरो टिमको पनि सहभागिता छ। पार्टी नेकपा माओवादी केन्द्रको जिम्मेवार व्यक्ति भएको हिसाबले पनि मेरो सहभागिता छ, सहकार्य छ भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ के छ भने त्यो सहकार्य गर्दा गर्दै पनि छुट्टै नेकपा माओवादी केन्द्रको एउटा धरान 19 को टोलीले च्यान सुधार अभियान, सरसफाइ अभियान, बीपीको दक्षिणपट्टिको गेट खोल्ने अभियान, मदन भण्डारी राजमार्ग धरान 19 र धरान 8 कोलाई स्तर उन्नति गर्ने अभियान, विद्युत पोलहरू गाड्ने अभियान, त्यति मात्र नभएर युवाहरूलाई जोड्न फुटबल खेलाउने अभियान, त्यति मात्र नभएर बजेटिङहरू लगेर चाहिँ त्यहाँनिर बजेटहरू विभिन्न मिसगिटीहरू बिछ्याएर चाहिँ ड्रेनहरू बनाउने अभियानहरू पनि धरान 19 को माओवादी केन्द्रको तर्फबाट गरिरहेछ। त्यस्तै गरी व्यक्तिगत रूपमा धरान 11मा बसोबास भएको हिसाबले नगरकोट समाजमा प्रदेशको बजेटहरू ल्याएर ड्रेन बनाउने, त्यहाँनिर चाहिँ तार जालीहरू प्रदेशको सिँचाइबाट तारहरू जालीहरू ल्याएर चाहिँ सिँचाइ चाहिँ त्यहाँनिर खोला को कटान नियन्त्रण गर्ने अभियानहरू सञ्चालन गर्दै आएको। तपाईँले भने जस्तो त्यही पहल कदमी लिएर चाहिँ सन्तोष लिम्बू भनेर तपाईँले मेरो नाम लिनुभयो, त्यो कुरा सत्य हो। तर अब यो तरिकाले अगाडि बढ्दै जाँदाखेरि पार्टीका नेता नेतृत्वहरूले तपाईँले प्रश्न उठाउनु भयो, मैले चाहिँ यो तरिकाले जानुपर्छ है। अब गोपी हमालहरू, बालेन शाहहरू, धरानकै सन्दर्भमा हर्क साम्पाङहरूले जुन तरिकाले अभियान सञ्चालन गर्नुभएको छ, हामीले जनतासँग भिज्नको लागि उहाँहरूले गरेका राम्रा कामहरू, त्यति मात्र होइन, अब विप्लव सीले जुन तरिकाले उत्पादनसँग जोडिने भएका यो अब अहिले 10 बिघामा हामीले खेती लगाएका छौँ यहाँनिर हो, त्यो गरेका चाहिँ विप्लव सीका काम, राम्रा कामहरू जुनसुकै व्यक्तिले गरौँ, पार्टीले गरौँ, समूहले गरौँ, चाहिँ धरान 19 नेकपा माओवादी केन्द्र सन्तोष लिम्बूको टिमले, सन्त तेम्बेको टिमले चाहिँ सहकार्य गरेर अगाडि बढ्छ। त्यसो भएको कारणले गर्दाखेरि सहकार्य समन्वय गर्दै अगाडि बढ्ने र पार्टीका नेता नेतृत्व, काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, जसपाका साथीहरू, रासपाका साथीहरू, राप्रपाका साथीहरू, सबै साथीहरूले चाहिँ यो राम्रो कामलाई चाहिँ अगालेर अगाडि बढ्नुपर्छ। नराम्रो कामहरू भयो भने सुध्रोस् भनेर टिका टिप्पणी गर्दै जानुपर्छ। यसरी गयो भने धरान बन्छ, यसरी गयो भने चाहिँ सुनसरी बन्छ, यसरी गयो भने प्रदेश नम्बर 1 नेपाल बन्छ, नेपाली समाज बन्छ भन्ने बुझाइ चाहिँ सन्तोष लिम्बूको व्यक्तिगत रूपमा, पार्टीगत रूपमा चाहिँ कतिपय कुराहरूलाई पार्टीलाई भन्दा पनि पर राखेर, धर्मलाई, जातिलाई भन्दा पनि पर राखेर धरानको विकास, नेपाली समाजको विकास चाहिँ प्रधान विकास हो भनेर आफ्नो विचार पनि विभिन्न समयमा विभिन्न मिडिया मार्फत सम्प्रेषित गर्दै आएको मान्छे पनि म पर्दछु। त्यसो भएको कारणले सबैले राम्रो कामहरूलाई चाहिँ राम्रो कामहरूलाई राम्रो गर्यो भनौँ, नराम्रो काम भयो भने त्यसलाई सुध्रिने गरी चाहिँ आलोचना गर्दै अगाडि बढ्नुपर्छ। त्यसरी मात्र नेपाली समाज बन्छ, नेपाल बन्छ भन्ने कुरा राख्छु म चाहिँ।
हजुर, अब हामी यहाँनिर रामधुनीमा जुन तपाईँहरूले 10 बिघा लाउनु भएको धान छ होइन, खेतमा धान रोप्नु भएको छ। अब यो धान चाहिँ अब पछि गएर होइन मङ्सिरतिर अब काट्ने काम हुन्छ। त्यस पछाडि चाहिँ यो धान चाहिँ नेकपा माओवादीले त रोप्यो, तर यो के हुन्छ होला, कसो होला भनेर चाहिँ जनताहरूलाई पक्कै पनि उत्सुकता जाग्छ। त्यो सबै भनिदिनुहोस् न, के गर्नुहुन्छ तपाईँहरूले?
ए यो यसो छ, अब मैले अघि अनौपचारिक रूपमा तपाईँहरूलाई भनि पनि सकेको छु। पहिलो कुरा हाम्रो जति लागत छ लगभग 4.5 लाख जति चाहिँ त्यहाँ लागत देखिएको छ अहिलेसम्ममा। अब गोड्दाखेरि कति लाग्छ अनि अब धान काट्दा र थन्क्याउँदा कति लाग्छ, अब त्यो सबै लाग्दा 4-5 लाख 5.5 लाख जति लाग्यो भने यो उत्पादन भएको धानले नै त्यो तिर्ने हो पहिलो कुरा। अब बाँकी भएको चाहिँ उब्रेको अब लगभग चाहिँ कति उब्रिन्छ त्यो चाहिँ हामी माओवादीका चाहिँ 25-30 जना टिम छौँ, त्यसमा कति चाहिँ हामीलाई बाँडेर हामीले अब 5-10 मन 5-10 मन लान सक्यो भने त्यो एउटा पाटो रह्यो। र बाँकी उब्रेको चाहिँ अब हाम्रो पार्टीभित्र जनतालाई समस्या परेकोलाई नै उत्पादनबाट केही उब्रेको पैसाहरू बाँड्न र एउटा धानै दिन सक्यो भने पनि त्यो एउटा कुरा रहन्छ। र त्योदेखि बाहेक रहेका चाहिँ उब्रेको चाहिँ उत्पादनसँग जोडिएको उब्रेको पैसाले पार्टी सञ्चालन गर्ने, चन्दा अनावश्यक रूपमा जनतामा सङ्घ संस्थामा नउठाउने, पार्टीलाई फरक ढङ्गले सञ्चालन गर्नको लागि हामीले यो धान उत्पादन गर्ने, मकै उत्पादन गर्ने, तोरी उत्पादन गर्ने, त्यति मात्र भएन चाहिँ जस्तै अब गाई भैँसी दुध उत्पादन गर्ने लगायतका यो 10 बिघामा त ठुलो योजना छ। अब हामीले 15औं वर्षको लागि हामीले लिजमा लिइसकेपछि त्यो तरिकाले हामी अगाडि बढ्ने भन्ने कुरा छ हाम्रो।
हजुर, अन्तिममा म तपाईँलाई एउटा क्वेसन सोध्दैछु। तपाईँ त एउटा पढे लेखेको एजुकेटेड पनि हुनुहुन्छ होइन, तपाईँको विश्लेषणमा तपाईँलाई लागेको नेकपा माओवादीको विशेष गरेर उपमेयर भनेको एकदमै शालीन, बौद्धिक होइन, जेन्टलम्यान को रूपमा चाहिँ देश तथा विदेशमा रहेका 3 करोड नेपालीमा अधिकांशले मन पराएको उपमेयर हो होइन।
हो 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 हो
तर उहाँले 2 वर्षसम्म अत्यन्तै जनताको मन पनि जितेकै हो, त्यो सबैलाई थाहा भएकै कुरो हो।
हो हो।
तर पछिल्लो समय चाहिँ उहाँलाई चाहिँ हेर्ने दृष्टिकोण जनतामा ठ्याक्कै चेन्ज भएर आयो होइन। उहाँको केही कामहरू होइन, पछिल्लो समयको कामहरूले गर्दाखेरि उहाँलाई जनताले पहिला जति मन पराउँथे त्यति मन नपराइरहेको, उहाँ चाहिँ कहाँनिर चुक्यो होला तपाईँलाई लागेको, तपाईँले बुझेको भनिदिनुहोस् न।
अब यसमा अब मलाई लागेको उहाँको व्यक्तिगत टिका टिप्पणी गर्ने भन्दा पनि अब हामी समकालीन पार्टीका चाहिँ हौँ। अब उहाँले चाहिँ मैले कहाँ चुक्नुभयो चुक्नु भएन भन्ने कुरो मैले त्यो भन्दा पनि उहाँलाई नै त्यो सोध्नु होला होइन। मैले भन्ने कुरा चाहिँ धरानको सन्दर्भमा पछिल्लो समयमा बजेट ढिलो आयो आउँदैछ होइन, त्यो कुरा एउटा भयो। अब हरेक विवादहरू वाद विवादहरू हुन्छ, सानसानो कुराहरू हुन्छ। तपाईँ धरानका मेयर हर्क साम्पाङजी, तपाईँ धरानका उपमेयर आइन्द्र विक्रम बेगाजी, तपाईँहरू दुईजना मिलेर जानुपर्छ। मिलेर गइसकेपछि बजेट ढिलो भइसक्यो, छिटोभन्दा छिटो ल्याउनुहोस्, सानसानो कुरामा विवाद नगर्नुहोस्, एकअर्कामा मिलेर धरानलाई मिलाएर पहिला जस्तै अब हलगोरु भनेर भन्थे त्यसरी मिलेर अगाडि बढ्दा जनतालाई राम्रो हुन्छ। र हरेक कुरामा हर्क साम्पाङजीले चाहिँ आइन्द्र विक्रम बेगाजीले एकअर्कामा सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने बजेट पनि छिटो आउँछ, नेपाली जनता धरानमा भएका विभिन्न चाहिँ काण्ड लफडाहरू पनि आउँदैन भन्ने कुरा म राख्न चाहन्छु। यति भन्दै मैले चाहिँ तपाईँलाई यहाँनिर यो रामधुनी 7 रानीपोखरी एरियामा तपाईँले आएर यो कभरेज गर्नुभयो, तपाईँ कोका चाहिँ अनलाइन मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much sir.
ल।